राजा पनि काम छैन फेरि भाइ, राजा पनि सबै मिलेर होइन, राजा थियो भन्ने हो होइन, राजा फेरि हुन्छ भनेर नआश गर्नु। साँच्चै राजाले चाहिँ यो नेपाल र जनताको माया छ भने, मेरो बाउबाजेले आर्जेको चाहिँ नेपाल भन्ने हो भने, पहिला नेपाल आर्जनलाई को चाह्यो? नेपालीहरूको ज्यान राम्रो हुनु, सुरक्षा हुनु पर्यो।
जस्तै प्रजातन्त्र दिवसमा उहाँले त अब सबैजना जुटौँ, म जे त्याग गर्न पनि तयार छौँ भनेर भने त पूर्व राजाले।
हामीले त भनेको छ, सुन, 9 टनमा 5 त ट्याङ्नु न पहिला तपाईँ, अनि कुरा गरौँ। मुखले नबोलौँ, बोल्नु र ट्याग्नु धेरै फरक छ। मुखले बोल्नेहरू छन् यो नेताहरू, गगन पनि आउँछ, झलनाथ खनालले साँप पालेर के गर्छ भने पैसा लियो खायो, कहाँ छ साँप, ओ बाख्रा, मान्छे आफैले भन्छ मलाई बाख्रा चोर भन्छ भनेर। त्यसै
अब तपाईँले राजा पनि ठिक छैन भन्नुभयो, अब फेरि गणतन्त्र,
सबै मिल्नुपर्छ अब होइन, सबै किन मिल्नुपर्छ भन्दाखेरि
अब तपाईँले राजा अथवा राजावादी र गणतन्त्रवादीहरू चाहिँ मिल्नुपर्छ भनेर भन्नुभयो, नेताहरू मिल्नुपर्छ भनेर भन्नुभयो।
देशै सकिन लाग्छ, मिल्नु परेन।
संसदमा झगडा सुरु भइसक्यो, बाहिर पनि त्यत्तिकै झगडा छ राजावादी र गणतन्त्रवादी।
संसदमा कोही आएर बम हान्ने हुन्छ यिनीहरूलाई।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ।
आज यो बोल्न सिकाए पनि त्यो रविले नै हो मलाई। आजभन्दा 25 वर्ष अगाडि दाइ स्टेजमा बोल्नुपर्छ, म बोलेन भाइ, म हान्ने मान्छे हो, म डाइरेक्ट बोल्ने हो, डाइरेक्ट हान्ने हो नि दाइ। त्यसो भए मलाई तानेर लग्यो, महाकसम, thank you Rabi बाबु। होइन, हाम्रो अगाडि हुर्क्या हो, हामी पनि सँगसँगै हुर्क्या हो, हामी एउटा स्कुलिङ हो हामी। तर मैले भने नि, रविले नचोरे पनि चोरको सङ्गर परेपछि चोर भन्छ के भयो? अब तिमी र म सबै गएछ, म चोर रे, तिमी चोर होइन, मैले चोरेर समातेपछि तिमी चोर भएन।
दुर्गा प्रसाईले चाहिँ अब तपाईँले अघि पनि भन्नुभयो राजालाई चाहिँ हामी दरबारमा हुल्छौँ, म तानेर लिएर जान्छु भन्यो होइन।
घन्टा हुल्छ त्यसले, घन्टा हुल्छ के तान्ने माछालाई। हाम्रो पैसाले त्यहाँ त्यत्रो चाहिँ राखेर यो अरबले कति अरब लिएछ अनि हुल्छ त्यसले, फटा मुलाले हुल्छ।
देशमा चाहिँ अब जस्तै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह होइन, धरानको मेयर हर्क साङपाङहरू पनि छ होइन।
हर्कजीलाई पनि मैले भने लोयल हुनु भनेर, उसले धराना हान्ने, उसले यहाँ हान्ने, एउटा अनि हाम्रो रेणुजीलाई नाङ्घाट हो, अनि गोपी हमालले नेपालगञ्ज। सबभन्दा तगडा चाहिँ मेयर भनेको त यो 2 नम्बर प्रदेशको प्रभु शाहको श्रीमती। त्यहाँ पानीको पनि पैसा छैन, बत्तीको पनि पैसा छैन, स्कुल पनि पैसा छैन बाबु। यो गगन के हाम्रो यो के बालेनले चाहिँ अहिले स्कुलमा फ्री गरेछ, बत्तीको फ्री गरेछ बाबु, पानीको फ्री गरेछ।
आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि द्वन्द्व निर्देशक एवं कलाकार राजेन्द्र खड्गी हुनुहुन्छ।
फिल्म डुब्यो भने director, fight director, dance director, hero सबैले गरेर डुबाएको हो भने त प्रड्युसर डुब्यो नि। यो देश भनेको फिल्म हो, डुबेको फिल्म हो, अब डुब्न लागेको फिल्म सबै मिलेर हाम्रो पनि हात छ है, यो जनताको पनि हात छ। माका फुई भन्छ कि नेवारी भाषाबाट, बाँदर रहेछ नि स्वयं यी गर्छ नि उनीहरू, हो कि भन् त। पहिलो सुरुमा जनतालाई दुई छाक खाने बनाउन, स्वास्थ्य शिक्षा रोजगार देऊ न, सक्दैन यो देशमा। मैले भनेको मलाई चलाउनु दे, म पानी बेचेर दुई छाक खुवाउँछु, स्वास्थ्य शिक्षा रोजगार दिन्छु म। सिङ्गापुर सबैलाई लत्याएर छोडेको होइन, शक्तिशाली राष्ट्रहरूले लत्याएर छोडे होइन, त्यहाँ एउटा नेता हो। आज सिङ्गापुर कहाँ छ? उसले चाह्यो भए त हामीले सिस्टम लगाउन सक्थ्यो नि, भिसाको सिस्टम लगाउनु पर्छ भन्न सक्थ्यो नि, लगाएको छैन। किन थाहा छ? त्यो बाटो उसले देख्यो कि पैसा त्यसले गरेर बचेको भनेर। उसले फ्री पोर्ट किन बनायो भने यसले गर्दा हामी बाँचेको भनेर फ्री पोर्ट आज पनि छ। माओ चाहिँ तिमीलाई मान्नु, एक पैसा उसको भ्रष्टाचारीमा छ, कस्तो बनाएको भगवान् हो तिनीहरू, भगवान्। अब त्यसैको पक्षमा महामहिम सी जिनपिङ हिँडिरहेको छ। आज चाइनाले संसार हाँकिसक्यो।
अहिलेको देशको परिस्थिति, देशको अवस्थालाई तपाईँले धेरै नजिकबाट निहालिरहनु भएको छ, धेरै कुराहरू आफ्नो धारणा राख्नुहुन्छ। अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ?
अहिलेको अवस्था भनेको यो नेपाल रातिमा छ क्या, रातिमा, दिनमा छैन यो नेपाल। सबै पीडा छ कि, कोही हाँसेको थियो, अहिले हामी हाँस्यौँ आफ्नो ठाउँमा छ त्यो एउटा, कसैलाई हाँस्ने खुसियाली छैन। किन हाम्रो जति पनि देश हाँक्ने हाम्रो चाहिँ अग्रज दाजुभाइहरू भनौँ न होइन, उहाँहरूले सही चाहिँ भूमिका खेलेको भए चाहिँ आज सबैको हाँसो हुन्थ्यो कि। नेपालको छोरी चेली बाउ आमा दाजुभाइ सबैको हाँसो नै उहाँहरूले खोसेर लग्यो। त्यो भएर मैले घचघचाइरहेको, किनभने मबाट गल्ती हुन्छ भने दाजुहरूबाट पनि गल्ती हुन्छ नि त, गल्ती भएकै हो है। अग्रज म त अझ स्पेसली अब आज 5-6 जनै भन्छु है म, प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई, माधव दाई, झलनाथ खनाल दाई है, अनि त्यसपछि मधेसी फोरमका हाम्रा दाजुभाइहरू है, विजय गच्छादार दाई, होइन, ईश्वर पोखरेल, शङ्कर पोखरेल दाई, यो दाई भाइ, यसो गगन भाइ होइन, भाइ धेरै छ नि त यहाँ, कमल थापा दाई हो, धेरै छ, रूपचन्द दाई त गयो वारियर। यो जम्मै मान्छेहरू कस्तो भयो भने सबैले चाहिँ आश मरिसक्यो, उनीहरूलाई आश मऱ्यो कि पोलिटिकलमा आश मऱ्यो। किन मऱ्यो भन्दाखेरि कहिले कहिले मैले काम गर्दा गर्दा मलाई फिल्ममा त्यो पेट्रोल पम्प पड्काउनु पर्ने, एउटा गऱ्यो पर्केन, दुईवटा गयो पर्केन, खर्च भएको भई भएको भई प्रड्युसरले यसो यसलाई आउँदैन क्या भन्ने भयो। त्यो जब लास्टमा मैले पड्काएँ नि, सास फेरेँ के। त्यसै गरी मैले उहाँहरू सबैलाई के भन्छ, तपाईँहरू धेरै चाहिँ यो विषयमा थाहा छ होइन, प्रायः सबै चप्पल पड्काएर आएकै छन् फेरि है, गरिब घरबाट आएको छ सिधै भन्नु पर्दाखेरि चाहिँ हो कि। डाँडाबाट बाबुराम दाइ त कति 2 घन्टा तल झरेर पढेर चाहिँ यो स्कलरसिप पाउने फर्स्ट पाइ हुनसक्छ भन्दाखेरि ट्यालेन्ट रहेछ त होइन। ल बाबुराम दाइ पनि अघि छुटेको थियो नि। अब उहाँहरूले चाहिँ यो टाइममा सबै मिलेर सबै हातेमालो गरेर, राजा पनि काम छैन फेरि भाइ, राजा पनि सबै मिलेर होइन, राजा थियो भन्ने हो होइन, राजा फेरि हुन्छ भनेर नआश गर्नु। साँच्चै राजाले चाहिँ यो नेपाल र जनताको माया छ भने, मेरो बाउबाजेले आर्जेको चाहिँ नेपाल भन्ने हो भने, पहिला नेपाल आर्जनलाई को चाह्यो? नेपालीहरूको ज्यान राम्रो हुनु, सुरक्षा हुनु पर्यो।
जस्तै त्यो अस्ति प्रजातन्त्र दिवसमा उहाँले त अब सबैजना जुटौँ, म जे त्याग गर्न पनि तयार छौँ भनेर भने त पूर्व राजाले।
देश त्याग्ने अब
होइन, जे त्याग्न पनि तयार छु।
हामीले त भनेको छ 5 टन सुन त्याग न पहिला, अर्को किन ठुलो गर्नु, 9 टन सुन त हाम्रो यो हेटौँडाको हो, उसले भनेको हो नि त नवराज ढकालले, 9 टनमा 5 टन त्याग्नु न पहिला तपाईँ, अनि कुरा गर्नु, मुखले नबोल्नु, बोल्नु र त्याग्नु धेरै फरक छ। राजा वीरेन्द्र जस्तो हुनु, भगवान् हो उहाँ, भगवान् हाम्रो लागि जे जे भने त्यो त्यो दिएर गयो, आखिर मारिदियो त। थाहा त हुन्छ नि कसले मारे थाहा हुँदैन। यो हाम्रो देश यस्तो छ, त्यसपछि हामी घरमा सुत्न डेन्जर भन्नु हामीलाई थाहा हुँदैन आज के हुन्छ हाम्रो घरमा भनेर। अब यसलाई विगतलाई कोट्या भने झन् रिस उठाउँछ। हेर मुखले बोल्नेहरू छन् यो नेताहरू, गगन पनि आउँछ, झलनाल खनालले साँप पालेर के गर्छ भने पैसा लियो खायो, कहाँ छ साँप, ओ बाख्रा, मान्छे आफैले भन्छ मलाई बाख्रा चोर भन्छ भनेर। त्यसो किन गरेको त्यो पैसा, त्यस्तो किन गर्ने होइन? त्यसो
अब तपाईँले राजा पनि ठिक छैन भन्नुभयो, अब फेरि गणतन्त्र।
सबै मिल्नुपर्छ। अब होइन, सबै किन मिल्नुपर्छ भन्दाखेरि उदाहरण धेरै देश छ, त्यसमा मैले थाहा पाएको दुईवटा देश भन्छु। कोरिया खान नपाएर मर्न लागेको देश हो, कति मरेको देश, आज कोरिया कहाँ छ, कति दुःख छ, कति मेहनत, त्यहाँ किन त्यसो भन्यो? तगडा लिडर हो कि जनतामा भावना हो। अझ म भन्छु कोरिया किन चाहिँ यति छिटो विकसित भयो भनेर, त्यहाँ पाली पाली भन्छ के, पाली पाली भन्ने शब्द प्रयोग गर्यो कि त्यो नेता, जो नेताले बनायो, जो नेता भन्यो कि पाली पाली। अहिले त भाइ कोरिया भिजिट गऱ्यो भने पाली पाली भन्छ के, अर्थ के थाहा छ? हामी यति गरिब भइसक्यो, यति हामी लेउ खाने भइसक्यौँ, खानै छैन हामीलाई, नेपालले सहयोग गर्यो त्यो उता कहाँ कहाँबाट सहयोग गरेर हामी खाएको हो। यो पाली पाली गऱ्यो भने चाहिँ हामीले सहयोग गर्न दिन सक्छ। त्यो पाली पाली भन्ने बित्तिकै के भयो, आज उनीहरूले सहयोग गर्छ बाहिरतिर। पाली पाली भनेको छिटो छिटो, भात खायो भने छिटो छिटो, काम गरे पनि छिटो छिटो के। कस्तो सोच हेर यो दुईवटा शब्द पाली पाली। आज कोरिया कहाँ पुग्यो, पाली पालीले पुग्यो, ग्रेट त्यो लिडरलाई। अर्को ल्याउँछु मैले थाहा पाएको चाहिँ सिङ्गापुर, सबैलाई लत्याएर छोडेको होइन, शक्तिशाली राष्ट्रहरूले लत्याएर छोड्यो होइन, त्यहाँ एउटा नेता हो। आज सिङ्गापुर कहाँ छ? उसले चाह्यो भए त हामीले सिस्टम लगाउन सक्थ्यो नि, भिसाको सिस्टम लगाउनु पर्छ भन्न सक्थ्यो नि, लगाएको छैन। किन थाहा छ? त्यो बाटो उसले देख्यो कि पैसा त्यसले गरेर बचेको भनेर। उसले फ्री पोर्ट किन बनायो भने यसले गर्दा हामी बाँचेको भनेर फ्री पोर्ट आज पनि छ। माओ चाहिँ तिमीलाई मान्नु, एक पैसा उसको भ्रष्टाचारीमा छ, कस्तो बनाएको भगवान् हो तिनीहरू, भगवान्। अब त्यसैको पक्षमा महामहिम सी जिनपिङ हिँडिरहेको छ। आज चाइनाले संसार हाँकिसक्यो। अस्ति मलाई सोधेको चाइनाले पनि लिएर चाइनालाई संसारलाई हाँकिरहेको छ, उसलाई किन लिने, उसले जितिसक्यो होइन। मोबाइल पहिला कति महँगो महँगो थियो, सस्तोमा एउटा साधारण निम्न वर्गको हातमा पनि मोबाइल, सञ्चारको सुविधा, हेर्नेको सुविधा बनाइदियो। धेरै ग्रेट चाइना, धेरै ग्रेट सी जिनपिङ महामहिम, त्यस्तो नेता हुनु पऱ्यो भने कि अहिले आएर भनौँ न, हाम्रो इन्डियाको महामहिम मोदीजी जतिसुकै खाओस् न होइन, कसले खाँदैन, जसले पनि खान्छ नि। तर आज इन्डियालाई कहाँ पुर्यायो त?
इन्डिया भन्ने बित्तिकै गरिब देश है भन्थ्यो होइन, हामी त हिमाली देश भन्थ्यो हामीलाई, उहाँ इन्डिया भने गरिब भन्ने। आज इन्डियाको भिसा लाग्छ, नेपालीको भिसा लाग्दैन। ग्रेट महामहिम
अब तपाईँले राजा अथवा राजावादी र गणतन्त्रवादीहरू चाहिँ मिल्नुपर्छ भनेर भन्नुभयो, नेताहरू मिल्नुपर्छ भनेर भन्नुभयो।
देशै सकिन लाग्छ, मिल्नु परेन।
संसदमा झगडा सुरु भइसक्यो, बाहिर पनि त्यत्तिकै झगडा छ राजावादी र गणतन्त्रवादीको।
संसदमा कोही आएर बम हान्ने हुन्छ यिनीहरूलाई थाहा छ नि। भुइँचालो आयो कि बम पड्केको सबभन्दा ज्यान आफ्नो आफ्नो बुढी बच्चाहरू केही याद हुँदैन। भुइँचालो आउन हाम्रो बच्चाहरू याद थियो, पहिला त हामी ज्यान जोगायो होइन। यो सबै चाहिँ यो माका फुई भन्छ कि नेवारी भाषाबाट, बाँदर जस्तो नि स्वयं गर्छ नि उनीहरू, हो कि भन् त। पहिलो सुरुमा जनतालाई दुई छाक खाने बनाउन, स्वास्थ्य शिक्षा रोजगार देऊ न, सक्दैन यो देशमा। मैले भनेको मलाई चलाउनु दे, म पानी बेचेर दुई छाक खुवाउँछु, स्वास्थ्य शिक्षा रोजगार दिन्छु म। पानीमा खर्च छ भाउ।
छैन।
ल हाम्रै भन्नु अर्को कुरा छोडिदिउँ, हाम्रो यो हो चाहिँ रापट्टि यो बगेको हो, यसलाई फिल्टर गरेर 1 रुपियाँ लिटरमा गरेर रक्सले किनेर पनि यहाँको मान्छे धनी हुँदैन, हुन्छ हुँदैन। यस्तो न कति गर्यो अथा जलस्रोतको दोस्रो धनी देश होइन। के छ समुद्रको चाहिँ बाफ भनेर आउँछ, हिमालमा ठोकिन्छ कञ्चन, त्यसले फिल्टर गर्छ। यस्ता नक्कली फिल्टर अहिलेको होइन, प्राकृतिक फिल्टर भएर त्यो पानी खान्छ। त्यो पानीले 1 रुपियाँमा बेच्न लिटरको पुगेन हामी।
जस्तै अब जनताहरूमा चाहिँ एकदम निराशा भइरहेको बेला रवि लामिछानेले स्वतन्त्र पार्टी बनाउनु भयो, उहाँ पत्रकार हुनुहुन्थ्यो। अब अहिले विभिन्न चाहिँ जिल्लामा कुदाइरहेछ, यो बारेमा चाहिँ के भन्नु?
यसो के सुन सुन, म भन्छु रवि चोर होइन रे, ल होइन भन्छु त्यो मेरो भाइ। आज यो बोल्न सिकाए पनि त्यो रविले नै हो मलाई। आजभन्दा 25 वर्ष अगाडि दाइ स्टेजमा बोल्नुपर्छ, म बोलेन भाइ, म हान्ने मान्छे हो, म डाइरेक्ट बोल्ने हो, डाइरेक्ट हान्ने हो नि दाइ। त्यसो मलाई तानेर लग्यो महाकसम, thank you Rabi बाबु होइन। हाम्रै अगाडि हुर्क्या हो, हामी पनि सँगसँगै हुर्क्या हो, हामी एउटा स्कुलिङ हो हामी। तर मैले भने नि रविले नचोरे पनि चोरको सङ्गत परेपछि चोर भन्छ कि बाबु। अब तिमीले म सबै गएछ, म चोर रे, तिमी चोर होइन, मैले चोरेर समातेपछि तिमी चोर भएन, त्यस्तो पऱ्यो के बाबु। अब त्यसले मैले के भने फर्स्ट त उसले के गर्नु पऱ्यो भने चितवनको जनतालाई भगवान् मान्नु पऱ्यो। एक चितवनमा यसले के गरेको मैले अहिलेसम्म सुनेको छैन है। त्यस पछाडि
त्यो पानी सानी खन्नुभएको थियो अलिअलि।
अहिले त्यस्तो पानी त त्यसै खुवाउँछ नि यार, यहाँ अहिले बोरिङ गरेको पानी आउँछ नि, त्यस्तो पानीले हुन्छ। जलस्रोतको अठासम्म धनी देश भनेको छु। चितवनको जनताको घर दैलोको प्रब्लमहरू सल्भ गर्नु पऱ्यो पहिला, सच्चा नेता हो भने होइन। अनि मात्र त्यसले चाहिँ अनि जिल्ला हान्नु पऱ्यो कि आफ्नो सेक्टर सकेपछि अनि अर्कोमा जानु पऱ्यो कि, अनि भिजन बाँड्नु पऱ्यो, त्यो प्रुभ गर्नुपर्छ कि। मैले अघि इक्जाम्पल दिएन, पाली पाली एउटा शब्दले दुईवटा शब्दले चाहिँ आज कोरिया कहाँ पुग्यो होइन, नाम त थाहा छैन, सिङ्गापुर कहाँ पुग्यो, आजसम्म उनीहरूले फ्रीपोर्ट बनाइरहेछ। दुबई कहाँ पुग्यो, दुबई यो देशमा बन्नलाई के गर्नु परेन, ट्याक्स फ्री लाओ। नेपाली त्यहाँ किन जाने, आमै मैले देखाएको छु कि बाउ, त्यो कतारमा काम गर्ने 40-45 डिग्रीमा होइन, तन्तला म त निस्किन नसक्ने, म त एसीमा बस्थेँ होइन। यो नेपालमा रोजगार भयो भने तिनीहरू जान्छन् त्यहाँ 30,000। मैले म जाने बेलामा त अझ कति यहाँबाट 24,000 भनेर लगाएँ, हातमा 12,000। दाइ मैले 75,000 राखेर आएको त्यो पैसा पनि मैले उठाउन सकेन दाइ, खाने कि घर पठाउने कि म त्यो ऋण तिर्ने, 36% ब्याजमा हानेर गएको छ अरे। त्यो मान्छेहरूले नेपालमा रोजगार, जबकि दुबईको नक्सामा जानुपर्छ भन्छ कि सेक्युरिटी पहिले चाहियो कि, जसैले लगानी गर्दाखेरि सेक्युरिटी चाहियो कि, सेक्युरिटी भन्ने कोही पनि आउँदैन। आज दुबईले के दियो त, सेक्युरिटी दिएर त आज त्यस्तो मरुभूमिलाई आजको स्वर्ग बनाएन।
जस्तै अब देशको नेतृत्व नेताहरूकै कारणले चाहिँ प्रमुख यो देशको अवस्था हो, यस्तो अवस्था भयो होइन।
हो त्यो त 100% हो नि। फिल्म डुब्यो भने हेर्छ न, फिल्म डुब्यो भने director, fight director, dance director, hero सबैले गरेर डुबाएको हो नि त, प्रड्युसर डुब्यो नि।
जस्तै अब
यो देश भनेको फिल्म हो, डुबेको फिल्म हो, अब डुब्न लागेको फिल्म सबै मिलेर हाम्रो पनि हात छ है, यो जनताको पनि हात छ। खाओस् न, यसले रिस चाहिँ छ नि। हिजो चप्पल पड्काएर सँगै चाहिँ गाउँमा घुमेको, आज पजेरो गाडीमा त्यहाँ आउँछ नि त। सही आयो त ठिक छ नि, सेल्युट गरौँ न, राम्रो राम्रो लगेर सेल्युट है। साला घुसखोरी गरेर दुनियाँ गरेर पैसा चाहिँ ल्याएर चलाएर आउँछ। स्वाभिमानी धेरै मान्छे छ नेपालीमा, नेपालमा चाहिँ अझ पनि गाउँमा। तिमी र म भनौँ न, हामीले साथी रे, म आज यसरी आएको छु त, तिमी जहाँको त्यहीँ छ भन्यो भने के सोच्छ? मैले गलत गरेछ भने तिमीलाई यहाँ बाउहरू चाहिँ खत्तम रहेछ, माछा यो 2 नम्बर गरेर त्यहाँ गऱ्यो भन्छन् हो।
हो एकदम हो हो
हो मैले त गरेको थिएन नि, मैले त पुरै मेरो सम्पत्ति भएको मैले बेचेर यहाँ बनाएको छु। अझ मसँग त हुने खाने परिवार हो होइन।
हो हो हो
नभए र त्यो म एउटा ग्रासरुट भयो भने म भयङ्कर यसो आयो भने के हुन्छ, हात लाएर हिजो म चाहिँ टोपी लाउनु नसक्ने, म जहाँ हात लाएर आउनु भनेन मलाई।
भन्छ भन्छ। जस्तै अब रोकेर तपाईँलाई देशमा चाहिँ अब जस्तै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह होइन, धरानको मेयर हर्क साङपाङहरू पनि छ होइन। अब उहाँहरूले चाहिँ पार्टी बनाउनु पर्छ, देश चाहिँ उहाँहरूले हाँक्यो भने राम्रो गर्छ कि भन्ने थियो, त्यस्तो सम्भावना देख्नुहुन्छ?
कहाँ कस्तो कुरा गरे भने भाइ, कस्तो कुरा कहाँबाट सम्भावना हुन्छ? मकवानपुरको यहाँको मेयरलाई चाहिँ काठमाडौँ हाँक्छ भनेर सक्छ भने के बच्चा खेल्ने हुँदैन के, हो कि? उसले के गर्नु पर्यो, ऊ जस्तो मान्छे प्रयोग गर्नु पर्यो, अर्को कहाँ कहाँ छ त होइन? सबै अहिलेको मेयर साहबहरूलाई चाहिँ नि तपाईँहरू करप्सन नगर्नु है, म जस्तो बनाउनु भनेर उसले आह्वान गर्नुपर्छ के, लोयल हुनुपर्छ के। हर्कजीलाई पनि मैले भने लोयल हुनु भनेर, उसले धरान हान्ने, उसले यहाँ हान्ने एउटा, अनि हाम्रो रेणुजीलाई नाङ्घाट हो, अनि गोपी हमालले नेपालगञ्ज, अनि हाम्रो चाहिँ ऊ के सबभन्दा तगडा चाहिँ मेयर भनेको त यो 2 नम्बर प्रदेशको प्रभु शाहको श्रीमती, त्यहाँ पानीको पनि पैसा छैन, बत्तीको पनि पैसा छैन, स्कुल पनि पैसा छैन बाबु। यो गगन के हाम्रो यो के बालेनले चाहिँ अहिले स्कुलमा फ्री गरेछ, बत्तीको फ्री गरेछ बाबु, पानीको फ्री गरेछ।
छैन छैन छैन
प्रभु शाह ग्रेट के ग्रेट लिडर, माओवादी गएपछि स्वतन्त्र भएको, त्यहाँको जनताले स्वास्थ्य पैसा परेन, पानीमा परेन, बिजुलीमा परेन तिनवटा। यो रेणु दाहाल मेरो भतिजीले गरेछ, गोपी हमाल दाइले गरेछ, यो धरानको मेयरले गरेछ।
छैन छैन छैन। जनतालाई ट्याक्स नै ट्याक्स थपे देशैभरि।
त्यहाँ छैन अहिले प्रभु शाह ग्रेट, तपाईँ आउनुहोस्, त्यो चाहिँ म त अब म जुनियर, तपाईँ बुहारीलाई लिएर आउनुहोस्, जहाँ लिन जानुहोस् तपाईँले त्यहाँ।
हो,
स्वास्थ्य, पानी, जीवनदेखि मरेसम्म चाहिने पानी होइन, बत्ती फ्री त्यहाँ।
फ्री
सुनेको छ कहिले हाइलाइट छ?
एउटा नगर
खालि नगरपालिकाको मेयरले तल्काएर झिल्के बनायो, यो बिहामा झिल्के बनाएर हुन्छ?
हो।
जबसम्म बालेनले चाहिँ मिडल क्लास भनौँ न, ल हाई क्लास परेन, मिडल क्लासको लागि स्वास्थ्य फ्री, पानी फ्री, विद्युत फ्री गर्छ नि, त्यो बेला म सेल्युट गर्छु प्रभु शाहलाई, अहिलेदेखि सेल्युट, हर्कजीलाई पनि त्यही सेल्युट गर्छु, रेणु मेरो भतिजी मेयर साहबलाई पनि यही सेल्युट गर्छु, गोपी हमाललाई पनि गर्छु। प्रभु शाहलाई फलो गर्नुहोस्।
जस्तै अब हामी कुराकानीको अन्त्यमा छौँ होइन। जस्तै अहिले दुर्गा प्रसाईले चाहिँ अब तपाईँले अघि पनि भन्नुभयो राजालाई चाहिँ हामी दरबारमा हुल्छौँ, म तानेर लिएर जान्छु भन्यो होइन,
घन्टा हुल्छ त्यसले, घन्टा हुल्छ के तान्ने माछालाई। हाम्रो पैसाले त्यहाँ त्यत्रो चाहिँ राखेर यो अरबले कति अरब लिएछ अनि हुल्छ त्यसले, फटामुलाले हुल्छ, त्यसो कुरा सुन्छ आफैलाई अझै थुनिसक्यो, बनाउन सक्छ।
पार्टी बनाउँछु भन्दैछ,
तर राजालाई दरबार लिने, ओ यहीँ छ मेरो हरिबल महत, यहाँको मेरो साथी चाहिँ यहाँ मेयर कति बेला भइसक्यो, लिनुपर्छ हामी दिनको यहाँ, अझ भन्छु म। ल त्यसले कहाँ सक्छ भने मुलाले हिजो हाम्रो फिल्ममा म फाइट आएर हुँदाखेरि फिल्म खेलाउने केही नहुने रोल खेल्ने मान्छेले आज अरबको ढाक दिन्छ यार। तिमीले म यसो छ नि अहिले हेरौँमा, तिमी आज 15 वर्षपछि अरबको ढाक दिएपछि त को हुन्छ भने के? मैले यहाँको कोही गनेन नि यहाँको हो। यसरी चाहिँ गाउँ गाउँबाट लखाउनु पर्छ कि यो भ्रष्टाचारीहरूलाई, यो चाहिँ गरिब जनताहरूलाई निमुखाहरूलाई मार्नेहरूलाई।
त्यो सम्भावना।
रात गयो अगरात पला भन्छ यार, हुनसक्छ है, राजा फर्किन पनि सक्ला होइन, यो दुर्गा प्रसाईलाई भनेको हुन पनि सक्ला होइन, अरू कसले हुन सक्ला, कसले गर्दा हुनसक्छ, यिनीहरूले भने पनि हुन्छ, अरूले हुँदैन भाइ, त्यो चाहिँ याद गर।
उहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद। राजेन्द्र खड्गी हुनुहुन्थ्यो हामीसँग कुराकानीका लागि, जगत टिभीका लागि यो अन्तर्वार्ता दिनुभयो र अन्त्यसम्म हेरिदिनु भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। म अर्को भिडियोमा उपस्थित हुनेछु। म अशोक सुजन श्रेष्ठ यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।